जय जय हो।
जय श्री मुक्तिनाथ।
थौं एकादशी भजना खास।
कामना एकादशी श्री स्वामीजी आचार्य श्री स्वामीजी महाराजको चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै, व्यासमा विराजमान श्री स्वामीजी महाराजमा कोटि प्रणति गर्दै उपस्थित कलाकारज्यूहरू र हाम्रा भक्त भागवतहरू सबैमा जय श्री मुक्तिनाथ।
भजना वयम जे धायला।
आज कामना एकादशी, कामना एकादशी, कामदा एकादशी।
जी सुविधा ना धायला मै भाइ।
आजको एकादशीको कर्ता हुनुहुन्थ्यो हाम्रो यसै संस्थाको आजीवन सदस्य कुन्द चालिसे, मुकुन्द चालिसे।
का जिन धायको गरान्जल।
उहाँको छोराको जन्मदिन परेकोले आजको एकादशी कर्ता बन्नुभएको थियो। भगवानको कृपाले उहाँलाई पोहोर साल पनि त्यस्तै पर्यो, यहाँ एकादशी कर्ता बन्नेको दिन उहाँलाई के पर्यो आउन सक्नु भएन। यसपटक पनि ठ्याक्कै झुटो परेछ, हिजो मात्रै बिहान मात्रै, त्यसले गर्दा आउनु पाउनु भएन।
हस् हस् जी बटी ढाकने हस्।
उहाँ आउन नसके पनि उहाँको तर्फबाट हामीले बिहान उहाँको बच्चाहरूको नामबाट, छोराको नामबाट, छोरा सुमन कुन्दनको नामबाट हामीले पूजा अर्चना गरिसकेका छौँ।
ज्यू ज्यू का हस् हस्।
उहाँको सुस्वास्थ्य, दीर्घायु, आयु आरोग्य कामना गर्दै बिहान हामीले अर्चना पूजा गरिसकेका छौँ र उहाँको सम्पूर्ण परिवारमा सुस्वास्थ्य, दीर्घायुको मङ्गलको कामना गर्दै आजको हाम्रो एकादशी कार्यक्रम सञ्चालन हुन गइरहेको छ।
त मलाई जिन धाइ। हस् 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 हस्। ज्यू ज्यू।
र हाम्रो यो एकादशी कार्यक्रम त नियमित भइराख्ने कार्यक्रमै हो।
हस् हस् हस्। जी धाइबी का है।
अब विशेष कार्यक्रम भनेको हाम्रो बालगोपाल भगवानको मन्दिर अब करिब करिब निर्माण पनि भइसकेको छ। यसको अब भगवान बालगोपालको प्राण प्रतिष्ठाको कार्यक्रम यही 2082 जेठ 3, 4, 5 गते हुन गइरहेको छ। त्यसमा सम्पूर्ण भक्त भागवतहरूलाई उपस्थित भएर आफू लगायत आफ्ना साथी बन्धुबान्धवहरूलाई बोलाएर त्यसको पुण्य लाभ गर्न हुन म यहाँहरू सबैमा यसैद्वारा म निवेदन गर्छु, निमन्त्रणा पनि गर्छु। हजुरहरू सबैजना आइबक्सेला र त्यसको लागि यहाँ हामीलाई यो प्रतिष्ठाको लागि भनेर हुन त नभनिदिनु, गोप्यदान भन्दै हुनुहुन्थ्यो। यसै संस्थाको आजीवन सदस्य सानु केसीले आफ्ना श्रीमान स्वर्गीय गोविन्द खत्रीको नाम सम्झनामा उहाँले 5000 रुपियाँ यहाँ गर्न सकिन्छ। कसरी यसलाई हामीले प्रतिष्ठालाई सम्पन्न गर्ने हो, त्यसको लागि हजुरहरू सबैजना लागि मिली हामीले बालगोपालको प्रतिष्ठालाई सम्पन्न गर्नुपर्ने हुन्छ र हजुरहरू पनि लाग्नुहुनेछ भन्दै हामी आजको एकादशी कार्यक्रमतिर हामी लाग्नेछौँ। हाम्रो इमाडोलबाट हाम्रो मुक्तिनाथ बाबाको अनन्य प्रिय पात्र, प्रिय चेली शोभा थापा पनि आइपुग्नु भएको छ। साथमा भजन गाउन हाम्रो रामकृष्ण श्रेष्ठ, बाल कृष्ण भजन बालकोट, हाम्रो पहल श्रेष्ठ सबैजना आउनु भएको छ। पहल श्रेष्ठ आएन भने त यहाँ कार्यक्रमै बन्द हुन्छ जस्तो त बज्दैन। तपाईँ नआयो भने,
माके मिलाउन सक्दैन।
तपाईँ आउनुभयो भने त बज्दैन, यो त बोल्दैन। त्यही भएर तपाईँ चाहिँ सधैँ आउनुहोला। यहाँहरू सबैलाई जय श्री मुक्तिनाथ भन्दै हामी एकादशी महात्म्यतिर जाउँ। सबैजना आत्तिनुहुन्छ, 4 बजे हामीले कार्यक्रम समापन गर्नुपर्छ, आरती गर्नुपर्ने हुन्छ। जय श्री मुक्तिनाथ। मुक्तिनाथ भगवानको हो।